सरले चाहिँ होइन आज भोलि त बाघ एउटा समाउनुपर्छ, पाहुना आउँदैछ भन्नुभयो। ल भनेर हामी राति गयौँ दुईजना, अनि अरू अरूको आफ्नो उसमा गयौँ। अनि हामी दुईजना एउटा राँगा लिएर गयौँ। एउटा त्यो राँगाको नाम चाहिँ हामीले कान्छा कान्छा भन्थ्यौँ। जहाँ गयो नि मान्छेको पछि पछि हिँड्ने, अनि लिएर गयौँ। ठ्याक्क गैँडो जुट्यो, यस्तो उकालो थियो, अनि हात्ती हिँड्ने बाटो थियो, ठ्याक्कै यस्तो यस्तो थियो। म ठ्याक्कै त्यहाँ पुगेको, मलाई गैँडाले ठ्याक्कै यस्तो पेल्यो कि त्यो भित्रको त्यो उसमै मलाई टाँसिदियो। ऊ मभन्दा पछि थियो, राँगा बिचमा थियो। राँगा गैँडा उबाट ऊ तर्सेर भागेछ, राँगा पानीमा हामफाल्यो। उसले चाहिँ के साथीले के सोचेछ, ल मलाई पछि लखाउँदैछ, राँगा उसको पछि पछि दौड्दै, ऊ अगाडि दौडे दौडे। अनि म रुखमा चढेँ, मैले भने कि अब यो कहाँ गएछ यो भनेर मैले बोलाएँ। ए कहाँ हो तिमी भन्दा म त यहाँ छु। ए तिमी मरेको छैन अरे मलाई त। ए म त रुखमा चढिरहेको छु, छिटो फर्केर आइज भने कहाँ गैँडो यहीँ छ त भन्यो। छैन छैन गइसक्यो भने आयो। उसले के भन्यो, भोलिदेखि चाहिँ म यो जागिर खान्न,